हेक्का रहो। नागरिक सम्प्रभुता भन्दा माथि हो तपाईँहरू, संविधान भन्दा माथि हो। टी-सर्टमा कसैको फोटो देखियो भनेर पनि तपाईँहरूले नागरिकलाई नियन्त्रणमा लिनुभयो। अहिले त नागरिकलाई बोलेकै कारण हतकडीमा जिल्ला घुमाइरहेको सरकारले भोलि यो विधेयक पारित भयो भने के गर्ला, गम्भीर प्रश्न खडा भएको छ। हामी अब तपाईँहरूको सत्ताको खेलमा छैनौँ, हुने छैनौँ। अस्ति प्रधानमन्त्रीले संसदमा गीत गाउनुभयो, ढले ढले ढले। तपाईँहरूसँग विश्वास छ भने दिनदिनै म यति महिनापछि शेरबहादुरजीलाई प्रधानमन्त्री छोड्छु भनेको भन्दा 7 दिन अगाडि छोड्छु भनेर प्रधानमन्त्रीजीले पटक पटक भन्नुपर्छ त। के शेरबहादुरजीले सुन्नुहुन्न र? शेरबहादुरजीको कान र आँखा तगडा छन्, धेरै पटक भन्न पर्दैन। ढाल्छु भनेको कहिले पनि छैन मैले। कार्यपालिकाले नै सबै थोक गर्ने भए किन चाहियो त व्यवस्थापिका संसद? नागरिकलाई हतकडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाइँदैछ र कडा कडा मुद्दा लगाइँदैछ। यो सत्ताको अहम हो कि जनतासँगको डर हो? स्वार्थ समूहहरूलाई पोस्नु पर्ने भएकैले तपाईँहरूले अध्यादेशको चोर बाटो समाउनु भयो भनेर आरोपित किन नगर्ने तपाईँहरूलाई? मेरो प्रश्न छ नेपाली कङ्ग्रेसलाई, के हो यो सामाजिक सञ्जाल नियमन विधेयक? के हो यसमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणा? हिजो त तपाईँहरू यसको विपक्षमा उभिनु भएको थियो, आज कता उभिनु भएको हो? तपाईँहरू सत्ताका लागि मात्रै सहकार्यमा हुनुहुन्छ कि राजनीतिक दृष्टिकोणै परिवर्तन गरेर केपी ओलीजीकै ठाउँमा पुग्नु भएको हो? म जान्न चाहन्छु। नेपाली काङ्ग्रेसलाई पनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई जस्तै प्रश्न मुक्त र विवेक मुक्त नेपाल चाहिएको हो।
संसद बैठकहरू खुलेको छ, फेरि पनि बस्दैछन्। संसदमा धेरै पछि खुलेको संसदमा सबै दलका नेताहरूले अभिव्यक्ति आफ्ना विचारहरू राख्ने क्रममा रासपाबाट स्वर्णिम वाग्लेले बोल्दै गर्दा रविमाथिको प्रतिशोधको बारेमा र अब हामीले चाहिँ गिरिबन्धुदेखि कम्बोडियासम्मका काण्डको छानबिन समिति माग गर्छौँ भनेर भनिरहेछन्। अब रासपाको संसदमा भूमिका कतिको सशक्त हुन सक्छ?
सशक्त हुन त्यति सहज चाहिँ छैन। एउटै अवस्थामा त्यो सशक्त हुन पनि सक्छ, कदाचित माओवादी र रासपा एक भए भने, तर सबै अवसरको खोजीमा हो। प्रचण्ड पनि अवसरको खोजीमा हो, रासोपा त्यो रासोपा भन्नु नै बेकार छ, त्यो रवि सोपा हो। त्यो रवि छन् रासोपा छ, रवि छैनन् केही पनि छैन वाला हो त्यो। त्यस्तो बेला उनीहरूको कुनै भूमिका होला भने जस्तो मलाई लाग्छ। किनभने राजनीतिक दल त व्यक्ति केन्द्रित हुनु हुँदैन नि त, राजनीतिक दल त विचार केन्द्रित हुनुपर्छ। त्यसकारण मैले हिजैदेखि भनेको तिमीहरू यहाँबाट कहीँ पुग्दैनौ बाबु भन्दा उनीहरू मान्दै मान्दैन। अहिले पनि हामीले भनेको मान्दैनन् उनीहरू। मान्छन् भनेदेखि उनीहरू इस्युमा जाउन्। रवि लामिछानेमाथि जे कारबाही भए पनि हामीलाई स्वीकार्य छ, तर हाम्रा इस्युहरू चाहिँ ए हुन्। उदाहरणको लागि सेरा दरबार के हो, गिरिबन्धु के हो, 87 अरबको सहकारीको, किनभने त्यो अङ्कित भइसक्यो, 2.5 खरब जति विचलन भएको भन्ने छ, तर 87 अरब त अङ्कैमा आइसक्यो। यो जबसम्म चाहिँ फोरफारक हुँदैन तबसम्म हामी धरना छोड्दैनौँ भनेको खण्डमा ती इस्युहरू राम्रा हुन सक्छन्, तर उनीहरू इस्युमा जान्छन् जस्तो लाग्दैन। उनीहरूलाई रवि लामिछाने भए भइहाल्छ। रवि लामिछानेलाई हुने बित्तिकै उनीहरू सबै इस्युहरू छोडिदिइहाल्छन् भनेपछि यो कुनै राजनीतिक पार्टी त भएन।
जस्तो माओवादीले नि सशक्त रूपमा आवाज उठाइराख्ला, उसले प्रतिपक्षको भूमिका राम्रै निर्वाह गर्ला भन्दा एउटा केपी ओलीले दिएको सानो चिलकटोलाई लिएर चाहिँ मान्छेले यो दिए पछाडि चाहिँ अब सत्ता समीकरणको केही चेन्ज हुन्छ, त्यही भएर प्रचण्ड ब्याक हटे भन्ने एउटा एनालाइसिस पनि गरिरहेको थिएँ।
अब त्यस्तो हाइपोथेटिक कुरामा त मैले चाहिँ भनौँ न, म चाहिँ अब आधिकारिक व्यक्ति भएँ होइन, म चाहिँ अनुसन्धानमा विश्वास गर्ने भएँ होइन। भोलि कसैले तपाईँले यो के आधारमा भन्नुभयो भनेर मैले त उत्तर दिन सक्दिनँ कि दारा किन्नु पऱ्यो, त्यो म गर्न सक्दिनँ। त्यसकारण त्यो हाइपोथेटिकल कुरा हो। एउटा कुरा चाहिँ के भने प्रचण्डको मौनता रहस्यमय छ। मैले चाहिँ हिजै भनेको थिएँ, जुन दिन सेरा दरबारको कुरा आयो अब गिरिबन्धुको कुरा उठ्दैन भनेको थिएँ मैले। त्यो चाहिँ भयो, किनभने यिनीहरू त चोर चोर मौसेरे भाइ न हुन्, पहिल्यै भनिसकेको छ बाबुरामले। बुढी गण्डकीको 3-3 अरब 3जना प्रधानमन्त्रीले बाँडेर खाएको मलाई थाहा छ। वाइट बडीको 4.5 अरब त्यो त जम्मैलाई थाहा भएको कुरा भइहाल्यो। अब गिरिबन्धु र सेरा दरबारको कुरा चाहिँ अहिले नै आइहाल्यो, एनसेलको कुरा नै आइरहेछ। अब त दुर्गा प्रसाईले कम्बोडियाको कुरा पनि उठाएका छन्, काहीँ न काहीँ त फटाइ त भएको छ। अब तर प्रकाण्डले चाहिँ प्रचण्डको 41 अरब युएईमा छ भनेको छ, 20 अरबको क्यान्टोनमेन्टको घोटाला प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको हुँ पनि बाबुरामले आफै भनेको छ।
बाबुराम
अब यतिका तथ्याङ्कहरू यो अगाडि छन्, अब यसमा हामीले के बोल्नुपर्ने हुन्छ त? अब यी गम्भीर हामी इतिहासको लागि यो रेकर्ड गरिदिँदैछौँ। अब यिनीहरू त मट्ठु, यिनीहरू सुनेको नसुने गरेर यो आरोपै हो भनेर उनीहरू अगाडि जानेवाला छन् र यो कुरामा चाहिँ के हो भनेर त्यहाँ प्रश्न उठाउनु पर्नेमा अब शुभकामना छ, रासोपाले नै पनि यो उठाउँछ भने उठाओस्, तर यिनीहरूको यो हेर्दाखेरि उठाउने जस्तो हामीलाई लाग्दैन होइन। अब उनीहरूले उठाउन्, रचनात्मक भूमिका खेलुन्, क्रियाशील होउन्, अब हाम्रो त शुभकामना यो छ। तर म चाहिँ अपेक्षा गर्दिनँ, किन यिनीहरू व्यक्तिगत रूपमा स्वार्थी र आत्मकेन्द्रित मानिसहरू हुन्। यिनीहरूले देश र जनताको लागि यो गरेको होइन, आफ्ना लागि गरेको हो। आफूलाई भए यिनीहरू सर्वस्व बिर्सिन् जस्तो मलाई लाग्छ र अनेकौँ दृष्टान्तहरू पनि त्यस्तै छन्। अब यो त्यो मान्छे रासोपाको कार्यकर्ता हुन सक्ने भयो। अब नेपालमा धेरैजसो मान्छेहरू बिकाउ नै हुन्छन् र उनीहरू डबल स्ट्यान्डर्डका हुन्छन्। एक ठाउँमा उभिए जस्तो गर्छन्, अर्को ठाउँप्रति सेवाभक्ति राख्छन् होइन। अब त्यो मूल चाहिँ सत्ताधारी घटकले फेला पारेको हुँदा डन्डा चलाएको हुनसक्छ। जस्तो यहाँ मात्रै होइन, सिबिआईमा पनि यही गर्यो। कहाँ एउटा पोखरामा कि कहाँ एउटा प्रतिवेदन बुझाउने बेलामा प्रहरी इन्सपेक्टरमाथि पनि त्यही गर्यो भन्ने सुन्थेँ। यो बालकृष्ण खाँडलाई भुटानी प्रकरणमा फैसला गर्ने न्यायाधीशलाई पनि सरुवा गरेर जुम्ला पठाएको भन्थे। अघि मैले एमालेको पात्र प्रवृत्तिको कुरा गरेँ नि, ती पात्र र प्रवृत्ति भनेका यिनै हुन् र यो कुरा के नयाँ हो र? हरेक उनीहरूको प्रतिकूल मान्छेको त सरुवै भएको छ। 6 महिना त्यो कति 1 वर्ष कि 2 वर्षमा सरुवा नगर्ने भन्ने यिनीहरूले बनाएको नियममै छ। अब यिनीहरू 3-3 महिनामा सचिवै सरुवा गरिदिन्छन्। अब यस्तो फिस्टाको कहाँबाट कहाँ सरुवा भयो भने के त्यसलाई राष्ट्रिय सञ्जालको विषय बनाउने हो?
होइन, सुरुमा चाहिँ उनको सरुवालाई सामान्य रूपमा लिएको थियो। अब त्यो भन्नलाई रासपावालाले यस्तो गर्यो भन्ने आरोप लगाएका होलान् भन्नेमा सोचिएको थियो, तर उनीमाथि नै छानबिन समिति गठन गरेपछि चाहिँ यो सरकारले नै नियोजित रूपमै गरेको रहेछ भन्ने अहिले व्यापक आलोचना छ।
किन सरकारको त प्रश्न हो, सरकारले चाहिँ त्यसैले मैले पटक पटक भने नि त, यो रवि लामिछानेमाथि सरकारले जे हरकत गरिरहेछ यो सबै प्रतिशोधपूर्ण हो भन्थेँ नि म। अब मैले बोल्नु पऱ्यो त, तस्बिर आफै बोल्छ भने जस्तो भयो कि भएन? मेरो लागि यसमा केही पनि नयाँ कुरा छैन, तर यो आफै पनि नयाँ होइन। जस्तो कास्की जिल्ला अदालतको त्यो कान्छो न्यायाधीश भन्थे नि फटाहरू, त्यो कान्छो न्यायाधीशमाथि पनि पुनरावलोकन गर्नुपर्छ, छानबिन गर्नुपर्छ, कारबाहीको विषय बनाइनुपर्छ भनेर मुद्दै परेको छ क्यारे कास्की।
परेको छ। यहीँ काठमाडौँकै एकजना वकिलले त न्यायाधीशले त्यो गरिमै छैन, उहाँले छोड्दै हुन्छ भन्ने।
हो, त्यो माथि पनि कारबाही गर्नुपर्छ भनिरहेछ होइन। अब यसमा के नयाँ कुरा छ त? त्यसकारण मैले भने लोकतन्त्र भनेको विधिको शासन हो र विधिको शासनमा चाहिँ कानुन बमोजिम मात्रै कसैलाई कारबाही गर्न पाइन्छ, प्रश्न उठाउन पाइन्छ। तर अब यहाँ विधिको शासन भइदिएन होइन, यहाँ चाहिँ शासनको विधि भइदियो। शासनले जे निर्णय गर्छ त्यही नै विधि हुन्छ, जबकि विधिले जे भन्छ त्यो शासन हुनुपर्ने, शासकले जे सोध्छ त्यही नै विधि हुन्छ।
यहाँ चाहिँ शासकको विधि।
शासकलाई मन परेन सरुवा गरिदिए, बढुवा गरिदिए, कारबाहीको विषय बना, जागिरबाट निकालिदिए, what ever.
यो कस्तो लोकतन्त्र हो त डाक्टर साहब?
त्यही मैले त सुरुमा भनेको छु नि, यो त पत्रकारहरूलाई म भन्छु नि, कसलाई कसलाई पढाउने मैले भन्ने कुरा नै यही हो। मैले लोकतन्त्र आएदेखि नेपालमा भनेको छु, नेपालमा भएको लोकतन्त्र लोकतन्त्र होइन, मबोक्रेसी हो, यो लुटतन्त्र, भिडतन्त्र हो। यो भिडले जे भन्छ त्यही हुन्छ यहाँ। त्यसै कारणले रासोपा इत्यादि भन्छन् नि यिनीहरू, उसले पनि एउटा भिड खडा गरेर चाहिँ एउटा न्याय प्राप्त गर्ने बाटोले यो मिल्दैन है हामीले भन्थ्यौँ नि, कारण यो थियो। अहिले चाहिँ डेमोक्रेसी होइन, मबोक्रेसी छ हाम्रो देशमा। भिडले जे भन्यो त्यही हुन्छ। आवरणमा चाहिँ डेमोक्रेसी नै छ, व्यवहारमा यही छ, जुन चाहिँ डेमोक्रेसी होइन।
अब रवि लामिछानेको चितवनमा सहकारी ठगीको मात्रै मुद्दा दर्ता भएको छ। यो मुद्दा कमजोर मुद्दा हो। अब रवि चाहिँ सामान्य तारिखमा रिहाई हुन्छन् भन्ने अपेक्षा राखिएको छ। के देख्नुहुन्छ डाक्टर साहबले?
होइन, प्रतिशोध हो, अपेक्षा गरे अनुसार हुँदैन। कानुन अनुसार विधिको शासन भए विधिका धाराहरूले जे जे भन्छन्, विधानका धाराहरूले, कानुनका धाराहरूले जे जे भन्छन् त्यो हुन्छ। जहाँ चाहिँ विधिको शासन होइन, शासनको विधि हुन्छ भनेदेखि त त्यहाँ त के हुन्छ कसरी भन्न सकिन्छ र? केही पनि। जस्तो एउटा मुद्दा दायर गरियो रवि लामिछाने विरुद्ध, त्यो मुद्दा दायर गर्नेलाई नै सरुवा गरेर अथवा छानबिन समिति बनाएर उसैलाई हुर्मत लिने कुरा यो त अपेक्षित छैन नि।
अपेक्षित के हो भने अदालतले जे निर्णय गरेको हुन्छ, कानुनवेत्ताहरूले जे रिकमेन्डेसन गरेका हुन्छन् त्यसमा प्रश्न उठाउन पाइँदैन। विधिको शासन त यो हो। त्यसकारण चाहिँ न्यायालयले गरेको फैसलामाथि कसैले पनि प्रश्न उठायो भनेदेखि मानहानि लाग्नेछ र न्यायाधीशमाथि केही टिका टिप्पणी गर्यो भने मानहानि। अहिले त्यो दिनेश त्रिपाठी भन्ने कानुन व्यवसायीमाथि त्यही कुरा भइरहेछ। त्योभन्दा अगाडि अहिले बारका अध्यक्षले नै न्याय परिषदमाथि प्रश्न उठाए, यहाँ चाहिँ मोलतोल गरेर न्यायाधीशको नियुक्ति हुन्छ भनेपछि उनीमाथि पनि मुद्दा छ। यस कारणले यस्तो भएको हो। अब उनीहरूले कसरी गरेका हुन्, के गरेका हुन्, त्यो चाहिँ अब हामीले भन्न सक्ने कुरा हुँदैन।
अब रवि लामिछानेको अहिले संसद पद निलम्बित छ। उनले सभामुखलाई एउटा पत्र पनि बुझाएका थिए निलम्बन फुकुवाको माग गर्दै। सभामुखले निलम्बन फुकुवा गर्नुभएको छैन। अब रवि लामिछानेको संसद छिर्ने बाटो अन्त्य भएको हो डाक्टर साहब?
होइन, यो प्रतिशोध हो। प्रतिशोधमा के हुन्छ भन्न सकिँदैन, मैले अघि पनि भने। तर यहाँ के छ भने कैयौँ कुरा रिमोटले पनि निर्णय गर्छ। जस्तो दुर्गा प्रसाईको हकमा मान्छेहरू के भन्थे भने यिनीहरूले थुने भने पनि हामी हाम्रो चाहिँ सामर्थ्य देखाएर त्यहाँबाट छुटाउँछौँ भन्थे। के भने होला जस्तो लाग्थ्यो, नभन्दै 15 दिन पनि नागेन, उनी त्यहाँबाट चाहिँ छुटकारा लिन सफल भए। अब यो चाहिँ ध्वास मात्रै थियो कि वास्तवमा रिमोटबाट केही कुरा आएको थियो, त्यो हामी अनुमान मात्रै गर्न सक्छौँ, भन्न सक्दैनौँ। अब यहाँ रवि लामिछाने पनि अमेरिका के के भन्छन् नि, होइन, अङ्ग्रेजी बोल्न जान्ने, अमेरिका बसेको, अमेरिका नागरिकता त्यागेको, के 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 भन्छन् नि,
आरोप त सबैलाई एउटा न एउटा लगाइहाल्छ।
लगाइराखेको हुन्छ। अब त्यो आरोपमध्ये साँच्चै यो आरोप रहेछ भनेदेखि त त्यसलाई त अहिले इग्नोर गर्न सकिँदैन। कहीँबाट पनि रिमोट आएर केही भयो भनेदेखि त्यो म भन्न सक्दिनँ। होइन भने यो प्रतिशोध हो र उनलाई किनारा लाउने हिसाब हो। जति पर ठेले पनि त्यो मलाई अनौठो लाग्दैन।
जस्तो सभामुखलाई त अब निष्पक्ष ढङ्गले हेर्नु पर्यो, जुन सङ्घीय संसदको नेतृत्व गर्दै हुनुहुन्छ, तर उहाँले त एउटा विवेकपूर्ण निर्णय गर्नुपर्ने होइन र डाक्टर साहब?
त्यो बेकारको कुरा हो नि, त्यो त जस्तो
त्यो अपेक्षा गर्नु बेकार हो।
यस्ताबाट त्यस्तो कुरा अपेक्षा गरेर हुन्छ भने
होइन, उहाँ अलिकति निष्पक्ष ठाउँमा पुग्नु भएको हुनाले केही हुन्छ कि
त्यसो भए न्यायाधीश नि त उनीहरूभन्दा निष्पक्ष ठाउँ न्यायालय होइन। न्यायालय भनेको त धेरै माथि हो नि त। विधिको शासनमा सम्पूर्ण कुरा निरूपण गर्ने भनेको न्यायालयले नै हो। अब न्यायालयले जब त्यस्तो फैसला गर्छ र न्यायाधीशहरूले गरेको फैसलामाथि प्रश्न उठ्छ भने सभामुख भन्ने कुरा त र सभामुख त राजनीतिज्ञ नै हुन्छ नि, को हुन्छ र त्यहाँ सभामुख भने को हुन्छ? सुभाष नेमा पोलिट ब्युरो सदस्य थिए, देवराज घिमिरे पनि पोलिट ब्युरो सदस्य छन्। त्यहाँ सभामुख अर्को कमान्डरै हाम्रो गुरिलै थियो अग्नि खरेल सापकोटो।
अग्नि सापकोटा।
अनि त्यो उनीहरूले चाहिँ सभामुखको आचरण अनुसार गर्ने भन्ने त अपेक्षै नगरौँ। एकजना व्यक्तिले सभामुखको धर्म अनुसार परिपालन गर्न खोजेका थिए, दमननाथ ढुङ्गाना, उनलाई डाँडै कटाइदिए यिनीहरूले नै। दमननाथ भन्ने त प्रधानमन्त्री भए पनि हुने, पार्टीको अध्यक्ष भए पनि हुने, राष्ट्रपति भए पनि हुने खालको ल्याकत भएको मान्छे हो नि। उनले चाहिँ पार्टीको व्हिप नमानिकन भाइले भने जस्तो स्पिकरको विवेक प्रयोग गरेको हुनाले आफै समाप्त भए। त्यस कारण यिनीहरूबाट यो अपेक्षा गर्नु नै बेकार छ, त्यस्तो कुरा हुँदैन।
अहिले काङ्ग्रेस सांसद चौधरी जोडिएको बाँसबारी जग्गा प्रकरणमा चाहिँ मुद्दा नचल्ने निर्णय गरेको छ।
अब अदालतले निर्णय गरिसके त सकियो, किनभने अब चौधरीले बाँसबारी, प्रचण्डहरूले सेरा, ओलीहरूले गिरिबन्धु गर्छन्, बागशान्ति जय नेपाल गर्छन्, के गर्नु त अब?
यो सत्ता दाहिने भएपछि आउने नतिजा यही हो कि के हो, के बुझ्ने हो? आम जन अपेक्षा
होइन, यो होइन, त्यो मबोक्रेसी अघि मैले भने नि त, मबोक्रेसीमा हुने यस्तो, जसले लुट्यो, जसले भुट्यो त्यसले गोद्यो, जसले हान्यो त्यसले जान्यो, यो मात्रै हो र ऊ युनिभर्सिटी पनि आधा गोदेको छ। अब अहिले जुन यो भूमि विधेयक आइरहेको छ, यसले नेपालभरि जसले सार्वजनिक जग्गा लुटेको छ त्यसको नै त्यो भोगाधिकार कायम हुने भन्ने पनि
एकचोटिलाई बेच्न पनि पाउने अरे।
भनेपछि अब अहिले जुन अदालतले गर्यो यहाँ 20 मिटर भन्ने कुरा ती सब गर्छन्। जे होस्, नेपाल र नेपालीले यस्तो पनि देख्नु पर्यो। अघि मैले भने नि मबोक्रेसीमा हुने यस्तै हो, तर यो सबै ल्याएको त हामीले नै हो, लडेर ल्याएको हो, यो भोग्नुपर्छ, यसको कुनै पनि बटिफ हुँदैन। अब यो नियति हो, यो झेल्नुपर्छ भनेको छु मैले।
डाक्टर साहब, केही दिन अगाडि झापामा दुर्गा प्रसाईको एउटा कार्यक्रममा जानुभएको थियो। डाक्टर साहबको त्यहाँको कार्यक्रमको उपस्थितिलाई आम जनमानसले कुन रूपमा बुझ्ने?
अब म त स्वतन्त्र कुनै पनि पार्टीमा नजोडिएको व्यक्ति हुँ।
सबै कार्यक्रममा म जान्छु, मेरो छेक बार केही पनि हुँदैन, तर म आफ्ना कुरा भन्छु। सबै पात्र र प्रवृत्तिहरूलाई पनि भेट्छु। म निषेधको राजनीतिमा विश्वास पनि गर्दिनँ, छुवाछुतमा म विश्वासै गर्दिनँ। त्यसकारण मलाई चाहिँ त्यसरी नै बुझ्नु राम्रो हुन्छ। मलाई थाहा छ जहाँ गयो यहाँका मान्छेले त्यही भन्छन्। भारत गयो भने रले उपचार गराइदियो भन्छन्, ज्ञानेन्द्रलाई भेट्यो भने दरबारिया भन्छन्, ओलीलाई भेट्यो भने ओलीको झोले भन्छन्, दुर्गा प्रसाईलाई भेट्यो भनेदेखि अब सुरेन्द्र केसी दुर्गा प्रसाईको पार्टीमा जोडिन्छ पनि भन्छन्, त्यो मलाई थाहा छ। तर मेरो लडाइँ के हो भने यस्तो भ्रममा नलाग केटा हो, तिमीहरू बेकार हुन्छ तिमीहरूको अनुमान।
भनिसके त्यही भएर
मान्छेको अस्तित्व भनेको स्वतन्त्र। यहाँ चाहिँ के भयो भने जनता पनि पार्टिसन भइदियो। कोही मान्छे नेपालमा चाहिँ स्वतन्त्र होला जस्तो मलाई लाग्दैन। एउटा न एउटा पार्टीमा जोड्यो, किनभने पार्टीमा जोड्यो भने मलामी पनि पाउँदैन, छोरीको बिहा पनि गर्न सक्दैन। अवसर भन्ने कुरा छोडिदिइहाल्नु, कल्पनै नगरौँ भनेपछि ऊ बाध्य भएर ती चिज, ती तिन चिजको लागि मात्रै भए पनि ऊ एउटा चाहिँ सङ्गठन पार्टीमा चाहिँ आबद्ध हुन्छ। तर मेरो कुरा त्यो होइन। म चाहिँ यहाँसम्म लडेर आएँ, कुनै पार्टीमा नलागे पनि मैले आफ्नो प्रतिष्ठा आफ्नै प्रकारले आर्जन पनि गरेँ। यही आर्जित प्रतिष्ठालाई लिएर म ठाउँ ठाउँमा गएर हुन्छु। यिनीहरूले भनेर केही पनि हुँदैन। त्यो तातो पानीले मुढा गल्दैन भन्छन् नि, त्यसले केही पनि हुँदैन।
जस्तो दुर्गा प्रसाईले जुन किसिमको अभियान थालेका छन्, अहिले 2-3 वर्ष हुन लाग्यो, फागुन 1 गते तेस्रो वर्षको अभियान उनले झापाबाटै सुरु गरेका थिए। उनको अभियान अहिलेसम्म हेर्दा के कसरी अगाडि बढिरहेको छ, दुर्गा प्रसाईले लिएका उद्देश्यहरू डाक्टर साहबले के कस्तो बुझ्नुहुन्छ, देख्नुहुन्छ?
होइन, अब दुर्गा प्रसाईले चाहिँ नेपाली समाजका कैयौँ इस्युहरूलाई बजारमा ल्याएका छन्। दलहरूभित्र भएका व्यथिति र विकृति विसङ्गतिहरूलाई पनि बाहिर ल्याएका छन्। प्रतिपक्षले ती कुरा उठाउनु पर्नेमा प्रतिपक्ष पनि मोलतोल गरेर खाने र सबै प्रतिपक्षहरू प्रतिपक्षीय भूमिकालाई अस्वीकार गर्ने, सत्तामा जाने कुरालाई नै जोड लाउने कुरा हामी जम्मालाई थाहा छ होइन। अब अहिले चाहिँ 1 नम्बरको र 2 नम्बरको दल मिलेर सत्ता चलाइरहेछन्। 2 नम्बरको चाहिँ सत्ताको केन्द्रमा छ। हिजो त 3 नम्बरको पनि म 5 वर्ष प्रधानमन्त्री हुन्छु भनेर फलाक्दै पनि हिँड्थ्यो। त यो भएको हुनाले राजनीतिक दलहरू चाहिँ प्रतिपक्षको आवाज र भूमिकालाई जहिले पनि अवमूल्यन गर्दै आइसकेपछि कसै न कसैले सामाजिक गतिरोधहरू, सामाजिक विसङ्गति, व्यथितिहरू, भ्रष्टाचारहरू, जनताका प्रश्नहरू, जनजीविकाका प्रश्नहरू त कसै न कसैले उठाउनु पर्थ्यो। त्यस्तो बेलामा खाली ठाउँलाई दुर्गा प्रसाईले क्याप्चर गरेका हुन् मैले देख्दाखेरि। अब अहिले उनले भनेका धेरै कुराहरू म चाहिँ व्यवहारमा भइरहेको देख्छु। जस्तो हामीले काठमाडौँको कुनै पनि गल्लीलाई समातेर एकचोटि पैदल अथवा मोटरसाइकलमा यात्रा गऱ्यौँ भने प्रत्येक 5 मध्ये छैटौँ घर टुलेट लेखिएको पाइन्छ। दुर्गा प्रसाईले यो कुरा 3 वर्ष अगाडि नै भन्न थालेका थिए, अब काठमाडौँ खाली हुँदैछ भनेर। अब धेरै सटरहरू बन्द हुन्छन् भन्ने कुरा थियो। अहिले हामी कहीँ पनि जाउँ, धेरैजसो नभए पनि 50वटामा 5वटा, 6वटा, 7वटा, 8वटा सटरहरू हरेक ठाउँमा बन्द भइरहेको हामी देख्छौँ। र काठमाडौँमा सबैभन्दा पाउन मुस्किल भनेको हिजो घर भाडा थियो। अहिले मलाई लाग्छ सबैभन्दा सहज घर भाडा पाउन नै भएको छ र मलाई लाग्छ घर भाडा पनि घटेको छ अहिले। त दुर्गा प्रसाईले त यो 5 वर्ष अगाडिदेखि नै भन्न थालेको कुरा हो। त्यसपछि उनले चाहिँ यो मेडिकल एजुकेसनको बारेमा पनि भन्थे। अब 5 वर्षपछि नेपालमा नर्स, इन्जेक्सन लगाउने नर्स चाहिँ हामीले फिलिपिन्सबाट ल्याउनुपर्छ भन्न थालेका थिए। अब अहिले त्यही अवस्था छ भन्ने म सुन्छु। डाक्टरहरू पलायन भइरहेछन्। अब यहाँ मेडिकल कलेज माफिया भनेर उनीलाई पनि बदनाम गर्नेदेखि यावत कुरा भयो। अब मेडिकल कलेजमा पढ्न सम्बन्धमा जे लगानीहरू थिए तीमाथि पनि आक्रमण गर्ने कुराहरू भयो। अब यो सब त दुर्गा प्रसाईले भनेको भनाइ र गरे त ठ्याक्कै मिलेर आउँछ नि त। हाम्रो भनाइ चाहिँ के थियो भने दुर्गा प्रसाई भनेको मेडिकल व्यवसायी भन्यो भने एकजना साधारण मान्छे हुन् होइन, म त लेमेन हुन् भन्थेँ नि त। अब एउटा लेमेनले यति भन्न सक्नु त ठुलो कुरा थियो नि त। त्यस कारणले हामीले ओहो के भनेको रहेछ भनेर चाहिँ ध्यान दिन थालेका थियौँ। मैले त पटक पटक दुर्गा प्रसाईको अस्पतालदेखि यो मेडिकल कलेजसम्म पनि भ्रमण गरेँ। योचोटि त उनले केही स्कुलहरू पनि त्यहाँ चलाएको रहेछ, ती स्कुल पनि मैले अवलोकन गरेँ।
इन्ट्रेस्टिङ कुरा एउटा उनले तक्षशिला भन्ने बोर्डिङ स्कुल खोलेको रहेछ झापामा। त्यहाँ चाहिँ एआईको पठन पाठन नेपालमै पहिलो पठन पाठन हो त्यो।
सुरुवात
त्यो त यिनीहरूका भयङ्करका स्कुलहरू छन् नि त काठमाडौँमा, महँगा महँगा। आर्जु राणाकै पनि मेडिकल के अरे यस्तो खालको स्कुल छ भनेर मैले सुनेको छु। आर्जु राणा त आफै डाक्टर लेख्छिन्, पिएचडी गरेको पनि भन्ने छ। त्यस्ताले चाहिँ यस्तो किसिमको एजुकेसनको करिकुलमको बारेमा नसोच्ने अनि लेमेन भनिएका दुर्गा प्रसाईले चाहिँ तदनुरूपको भन्नु पऱ्यो शिक्षा दिन थाल्ने भनेपछि त त्यो त असामान्य कुरा भयो नि त। यस्तो कुरालाई त हामीले नोटिस मात्रै ल्याइराख्नु पऱ्यो नि। दुर्गा प्रसाईलाई हामी इग्नोर गरौँला, ठिकै छ, मलाई यसमा केही पनि भन्नु छैन। तर एआईको त अहिले जमाना हो नि त, विज्ञान प्रविधिको जमाना हो, सोसियल मिडियाको जमाना हो। अघि हाम्रो अहिलेको सरकारले सोसियल मिडिया बारेमा इत्यादि भन्ने कुरा सुन्यौँ, उनीहरूले त्यसलाई त रेगुलेट पो गर्नुपर्ने हो त, दुर्शान्त गर्ने अधिकार उनीहरूलाई छैन नि त। भोलि उनीहरू के मुखले चाहिँ समाजमा मान्छे अनुहार देखाउँ, किनभने यसले मात्रै हो अहिले चाहिँ समाजमा न्याय गरिरहेछ। पत्र पत्रिकाहरू पार्टिसन थिए, टिभी रेडियोहरू पार्टिसन थिए, त्यस्तो बेलामा मान्छेका विचार प्रसारण गर्ने सम्प्रेषण गर्ने माध्यम त यो मात्रै थियो। तर उनीहरूको यसैमा आँखा लाग्यो, किनभने यसमा यिनीहरूको हैसियत छैन। यो त हामीले क्याप्चर गऱ्यौँ, हाम्रा विचारहरू यहाँ कुनै मान्छेले काहीँ गोरखापत्रले छापेन, कान्तिपुरले छापेन, काहीँ केही छापेन भन्ने उसले मान्छे ल्याएर चाहिँ सोसियल साइट प्रयोग गर्छ। त्यस कारण यिनीहरूको आँखा टट्यायो, सबै एकलौटी गरेर आफ्नै मात्रै हुनुपर्छ भन्ने। त्यस कारण मैले पनि यो डेमोक्रेसी नै होइन, यो नामको प्रजातन्त्र हो, वास्तवमा यो मबलुट तन्त्र हो। यो मैले भन्नुको कारण चाहिँ यो थियो।
भनेपछि दुर्गा प्रसाईले जुन अभियान लिएर हिँडेका छन्, उनले गरिरहेको दुर्गा प्रसाईको बाटो क्लियर छ, अहिले देख्दाखेरि भिजन क्लियर छ,
त्यो त क्लियर छ, किन
बाटो यो उनले समाएको यो जुन बाटो छ यो ठिक छ।
त्यो त हामीले भन्ने कुरा होइन, किनभने ठिक गलत हाम्रो काम होइन, हाम्रो त सिनारी देखाइदिने हो। जस्तो म त्यहाँ गएँ नि, म त्यहाँ गएँ, सुरेन्द्र केसी जानु नै दुर्गा प्रसाई हो हुनु हो भन्ने व्याख्या गरे नि त मान्छेले, त्यो गलत बुझाइ हो। दुर्गा प्रसाईका राम्रा कुराहरूलाई थम्सअप गर्ने, नराम्रा कुरामा खबरदारी गर्ने हाम्रो काम यो हो। अब हामीले दुर्गा प्रसाईलाई दुत्कार्नु किन छैन भने जसलाई हामीले आजसम्म राम्रो भन्यौँ ती पनि सही छैनन्। जब गलत गलत बिचको प्रतिस्पर्धा हो भने गलत मध्येको जनताको र जनजीविकाको प्रश्न उठाउने को छ त, त्यो हामीले हेर्नुपर्ने हुन्छ। जस्तो माओवादी नै भनौँ न, माओवादी आजको दिनको लागि जनयुद्ध लड्न गएको पार्टी हो र केपी ओली 14 वर्ष जेल बसे, फर्केर उनी त्यो केन्द्रीय कारागारमा पुगे कि पुगेनन् त अहिलेसम्म? उल्टो आफ्नै साथीलाई त्यहाँ लगेर हुलिदिए। त यो भएको हुनाले हामीले चाहिँ अब यसमा न्याय गर्नुपर्ने हुन्छ। त्यो न्याय गर्ने क्रममा हामीले एउटा सिनारियो मात्रै देखाइदिनु पर्ने हुन्छ। हामीले यो त्यो राम्रो नराम्रो भन्ने काम हाम्रो होइन, त्यो काम हामीले भन्नु हुँदैन।
अहिले यतिखेर पाथिभरा केबल कारको विवाद चरम उत्कर्षमा पुगेको छ। यहाँ सरकार पक्ष चाहिँ केबल कार बनाउने पक्षमा छ भने अन्य विरोधी पक्षहरू केबल कार बनाउनु हुँदैन भन्ने पक्षमा छन्। अहिले यसैको पेरिफेरीमा रहेर पूर्वाञ्चलका 9 जिल्ला हिजोसम्म बन्द पनि थिए, आन्दोलन गरिरहेका थिए, केही घाइते छन्, केही हिरासतमा छन्। अहिलेलाई चाहिँ 27 गतेसम्मलाई यो आन्दोलन स्थगन मात्रै गरिएको छ। अब यो पाथिभरा केबल कारको विवाद कसरी टुङ्गिनुपर्छ, के हो डाक्टर साहबले बुझ्नुभएको?
यो त विन विन भनेर मैले अस्ति रिपोर्ट्स क्लबमा भनिसकेका थिएँ। विन विन भनेकै त्यही हो, जो असहमत पक्ष छन् र जो बनाउने पक्ष छ तिनीहरू चाहिँ एक ठाउँमा बसेर असहमत पक्षका कुराहरू पनि सुन्ने, गर्नुपर्छ भन्ने पक्षका कुराहरू पनि सुन्ने र एउटा मध्यम मार्ग त्यसबाट निकाल्नुपर्छ। किनभने यो चाहिँ लगानीकर्तालाई उनीहरूले दुत्कारिरहेछन्। लगानीकर्ता त व्यावसायिक व्यक्ति हो, उसले जहाँ लगानी गर्दाखेरि मुनाफा हुन्छ त्यहाँ लगानी गर्छ। केबल कारको सिस्टम नेपालमा आइसकेको छ, अनेक ठाउँमा केबल कारहरू बनिसकेका छन्। धार्मिक स्थानमा पनि मनोकामना धार्मिकै होइन, कालिन्चोक भगवती धार्मिकै होइन, अनि पाथिभरा मात्रै के हो त? त्यो पाथिभरा छुट्टै भन्ने कुरा त केही पनि थिएन। तर सरकारवाला जब यसमा चाहिँ असहमत थिए, त्यहाँ केबल कार बनाउन दिनु उचित होइन भन्ने कुरा गर्थे भने यो त समयमै सम्भाव्यता अध्ययन भयो होला, डिपिआर बन्यो होला भन्नुपर्ने हो। बन्यो कि बनेन त्यो कुरा हामीलाई थाहा भएन, तर बन्नुपर्ने हो। त्यो बेला यी प्रश्नहरू किन उठेनन् त? लगानीकर्ता जब फिल्डमा जान्छ अनि उसको लगानीमाथि आक्रमण गर्ने हो भनेदेखि त लगानी मैत्री वातावरण नेपालमा छैन भन्ने कुरा त विश्वव्यापक हुने भयो। त्यसबाट त नेपाल र नेपालीलाई केही पनि फाइदा भएन। जुन कुरा मैले 9 जिल्लाको सन्दर्भमा भनेको थिएँ, यस्तो हुँदैछ है, यदि नेपाल बन्द भयो भने, 9 जिल्ला बन्द भयो भने जो पीडित छन् उनीहरूको त केही दोष छैन नि त। हामी खेलबाड गर्ने अनि उहाँ सुत्केरी हुने महिला बाटामा मर्नुपर्ने, के गल्ती गरेको छ त्यो सुत्केरीले? त्यसलाई मध्यनजर राखेर मैले भनेको यो गर्नु अनुचित छ, विन विन गराउनुपर्छ, बसेर छलफल। मलाई नै कुटुला जस्तो गर्छन् अब त्यहाँ
के हो विन विन भनेको आइरहेको थियो।
भन्छन् उनीहरू नै, अब बुझ्दैनन् विन विन भनेको के हो भने मैले के गर्छु, कसैलाई पनि हराउने, जस्तो चन्द्रे ढकाललाई दमन गर्नुपर्छ भन्ने के छ? के अपराध गरेको छ उसले? पैसा लगानी गरेर नाफा कमाउँछु भन्छ ऊ, के अपराध हो त त्यो? अपराध हो सामाजिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले नमिल्ने हो भने त सरकारले पो हेर्नु, मिल्दैन हो भन्नु पर्दैन। मैले बिच बाटामा घर बनाउन आँटेँ भने राज्यले, नगरपालिकाले के ऊ यहाँ हाम्रो चाइनिज एम्बेसीले चाहिँ ठमेलमा एउटा कार्यक्रम गर्न चाह्यो अरे, यहाँ आउँदैन तिमी रिङ रोड जाऊ भनिदियो अरे, सक्यो नि त। उसले जबरजस्ती गरे त गरेन, गर्दै गरेन, सिद्धियो। र त्यहाँ पनि सामाजिक र चाहिँ धार्मिक आस्थामाथि चोट पर्छ, यो हुँदैन भनिदिएको भए बौलागोल टुकेको छ र त्यो चन्द्र ढकाललाई जाने नै थिएन। त्यस कारण यो सम्पूर्ण जिम्मेवारी त राज्यको हो नि त। अब राज्यको हो त भित्री कुरा त हामीलाई थाहा छैन, बा सरकारवालाको एउटा हिस्साले स्वार्थ बाजेर पो यो तनाव ल्याइरहेको छ कि थाहा छैन नि हामीलाई। नेपालीमाथि भर गर्न सकिन्छ र भने यी पनि कार्यदल गठन भइसक्यो इत्यादि भन्ने कुरा पत्र पत्रिकामा मैले पनि पढेँ, झापामा थिएँ। तर मैले यो पाथिभरा सरकार केन्द्रको संयोजक उपरथी अनन्तबहादुर थेबेसँग बिहान कुरा गरेका थिएँ, उहाँ यसमा सहमत हुनुहुन्न। विन विन भनेको त्यो हो, सहमत हुनुहुन्न नि उहाँलाई सहमत गराउनु पऱ्यो, विन विन भनेको त्यो हो। तर उहाँलाई पनि इग्नोर गरेर उनीहरूले यो कार्यदल बनाए जस्तो छ, कुरा त फेरि मिल्दैन। यिनीहरूले चाहिँ त्यहाँ ल्याप्चे ठोक्यो भने गद्दारी भयो, पैसा खाए भनिहाल्छन्। विन विन भनेको त्यो, कोही पनि पराजित भएको अनुभूति गर्नु नपरोस्, हामीलाई चाहिँ दमित गरियो भन्ने कसैले पनि अनुभूति नगरोस्, त्यो भनेको चाहिँ विन विन हो। मैले त्यति मात्रै भनिदिएको। चन्द्र ढकालको चाहिँ पक्ष लियो, व्यापारीको पक्ष लियो भने किन लिनु पर्यो मैले व्यापारीको पक्ष भने? अनि के कारणले लिने? व्यापारी भन्नेले के दिन्छ मलाई? गोर्खा दक्षिण बाबु दिन्छ, 5 लाख गोजीमा हालिदिन्छ, ल हालिदियो, के हुन्छ त 5 लाखले मलाई अब आएर? त्यो कुनै अर्थको कुरा हुन्छ? मैले त गुण र दोष, व्यापारी हो भने पनि दमित हुनुहुन्न, सरकारवाला त दमित हुने भन्ने कुरा हामीले दमित गर्दा हुँदा साँच्चै पाथिभराको आदर्श र आस्थालाई लिएर कोही उत्प्रेरित भएको हो भने त ज्यान दिन्छ, तसले हात त हतियार त बिसाउँदैन नि, साँच्चै हो भनेदेखि। तर नक्कली हो भनेदेखि जस्तो जातिपाती कुरा गर्छन्, मैले त्यहाँ पनि त्यो कुरा गरेको थिएँ, जातिपाती फलानो तिलानो भन्छन्, अनि त्यहाँ लड्ने त फेरि लिम्बू समुदायकै छन् त। अनि त्यस कारण मैले हिजोदेखि भनिआएको कुरा के भने यो जातीय प्रश्न होइन, यो चाहिँ सोचको प्रश्न हो। धार्मिक स्थललाई कसरी हेर्ने, धार्मिक स्थलमा केबिल कार बनाउनु हुन्छ कि हुँदैन, त्यसलाई कसरी हेर्ने, त्यसलाई चाहिँ अब आज त मलाई कुरा आइरहेको थियो, त्यही क्षेत्रका भुक्तभोगी मानिसहरू भनिरहेको थिए, त्यहाँ चाहिँ दादागिरी गरेर कमाउनेहरूको पनि यसमा खेल छ भनेर भन्दैछन्। तीर्थालुलाई चाहिँ धाक धम्की लगाएर जबरजस्ती मोटर अथवा अरू सुविधाहरू लिनुपर्छ, होटलमा बस्नुपर्छ भन्ने बनाउने तत्त्वहरू पनि यसमा जोडिएको भन्ने कुरा गर्दै थिए। मैले यो यता यो पोखरापट्टिको ठुलो एउटा तीर्थस्थल छ नि, के नाम अरे त्यो, मुक्तिनाथमा पनि यस्तो हुन्छ भन्ने मैले सुनेको छु।
मुक्तिनाथ।
बाहिरबाट गाडी नै लिएर जान पाइँदैन अरे। किन बाहिरबाट गाडी लिएर जान पाइने? मेरो निजी गाडी छ, म आफ्नो गाडी लिएर जान नपाइने? काठमाडौँबाट म एउटा हाइस रिजर्भ गरेर जान चाहन्छु, जान नपाइने?
रोड ट्याक्स तिरे हुन्छ, दुनियाँ दिवाना गरे हुन्छ, किन नपाउँ?
अनि त्यस्तो प्रवृत्ति पनि यहाँ हाबी छ भनेर म बिस्तारै आउँदैछ नि त कुरा त। अरू ऐतिहासिक कुराहरू पनि आएका छन् जुन चाहिँ गलत रूपमा रिपोर्टर्स क्लबको कार्यक्रममा म मुन्दुमविद हुँ भन्नेहरू भन्दै थिएँ। यसरी समाजलाई मिसलिड गर्नु हुँदैन नि त। मैले त्यहाँ आफै हात उठाएर के भने यी सबै बारेमा म आफैलाई पनि थाहा छैन, किनभने म त्यसको एक्सपर्ट होइन। पाथिभराको बारेमा मसँग बढी ज्ञान छैन, मसँग बढी ज्ञान छैन भने त हात पो उठाउनुपर्छ त, यो पनि त्यो पनि भनेर समाज भाँड्न पाइन्छ। ती सब कुराहरू पनि त्यहाँ हुँदै गरेको मैले सुन्थेँ। यस्तो चाहिँ नभन्नु है, जिम्मेवारी अभिव्यक्ति दिउँ, आधिकारिक अभिव्यक्ति दिउँ भन्ने मेरो तर्क थियो। साथीहरूलाई त्यो मन पऱ्यो, उनीहरू मबाट जय जयकार चाहँदा म जय जयकार गर्दो हुँ। जय जयकार गर्ने भने त म सरकारको जय जयकार गरेर मालामाल भइहाल्छु नि बाबु।
म त गुण दोषको आधारमा कसैको पनि राम्रो कुरा छ भनेदेखि यो राम्रो छ भनिदिन्छु, राम्रो कुरा नराम्रो कुरा हो भने यो भएन भनिदिन्छु। यसबाट कसलाई जय हुन्छ कसलाई विजय हुन्छ त्यो म हिसाब गर्दिनँ। त्यहाँ पनि मैले त्यही गरेको हो, त्योभन्दा बढी म गर्नै सक्दिनँ। उनीहरूले मलाई छनौट गरे भने त्यही नै गलत थियो, एउटा अपेक्षाले उनीहरूले मलाई छानेको हो भने ती गल्ती मिसफायर भयो उनीहरूको। मैले आफ्नो मनमा लागेको कुरा भने उनीहरूलाई त्यो कुरा मन परेन, म त्यसमा ड्याम केयर। म त्यो कसैलाई मन पर्ने गरी अथवा मन नपर्ने गरी त म केही कुरा भन्दै भन्दिनँ। खालि म एउटा सिनारी यस्तो देख्छु, म डकुमेन्टले यस्तो भन्छ, सामग्रीहरू यस्ता छन्, फैसला तपाईँहरू गर्नुहोस्। मेरो आफ्नो कुरा तपाईँ यसमा के चाहनुहुन्छ भनेर सोधेको खण्डमा म आफ्नो चाहना बताइदिन सक्छु। त्यो के भने पाथिभरा क्षेत्रमा केबल कार बन्नु हुँदैन, आउट राइट मेरो धारणा यही हो, मेरो धारणा यही हो।
केबल कार बन्नु हुँदैन।
तर अब बनाउने निर्णय गरिसके भनेदेखि व्यापारीलाई त कुट्नु भएन नि त।
तर
त्यहाँ काम गर्न जालान् कोही, पुलिस जान्छ अथवा कोही, ऊ त पुलिस त्यहाँ जा भनेर सुरक्षामा पठा, उही माथि ढुङ्गा मुढा गरेपछि अनि ऊ के हात बाँधेर बस्छ? ऊ त जा भन्यो नि हाकिमले हरायो त उसलाई, राज्यले जा त्यहाँ सुरक्षा दिए, चन्द्र ढकाललाई सुरक्षा दिए भनिदियो। हिजो मैले एउटा सुने रुकुमतिरको घटना, कस्तो मलाई पीडा लाग्यो भनेदेखि एउटा निर्माण व्यवसायीसँग अनबन भयो सडक विस्तार सम्बन्धमा। अब हामी सबैलाई नेपालीको प्रवृत्ति थाहा छ, सडक छोडिदिन भन्छ, हरेक नेपालीले त्यही भन्छ। रिङ रोड नबन्नुको कारण यही थियो, अब हामी चाइनिजको टाउकामा हालिरहेछौँ, हाम्रो प्रवृत्ति चाहिँ हामीलाई थाहा छ नि त। क्रममा स्थानीयले अवरोध खडा गरे, बाटो चाहिँ नछोड्ने जस्तो कुरा भएपछि उसले शक्ति प्रयोग गर्यो। बिहान आउँदाखेरि त 1 करोड रुपियाँको डोजर छैन। यो कुन बहादुरी हो यो? पत्रकारसँग रिस उठ्यो, क्यामेरा पड्काइदिने, बुम हुत्याइदिने, मोबाइल फालिदिने, भएन भने हातपात गर्ने, अनि डेमोक्रेसी हो यो? ठिक छ, यहाँ कुट्नुपर्छ, पत्रकारसँग मलाई चित्त बुझ्दैन, तर त्यो भन्नुहुन्छ त मैले मेरै कुनै लेख छाप्दैनन्, कुनै टिभीमा अन्तर्वार्ता लिँदैनन्, काहीँ मेरो विचार आउँदैन, रिस त उठ्या छ नि मलाई। अनि के कैलाशतिर देख्ने कुट्नु मैले? त्यो काम म गर्न सक्दिनँ, यो गलत हो म भनिदिन्छु। जस्तो कैलाश सिरोही कि मैले कतिचोटि नाम लिँदैन, कैलाश सिरोहीको नागरिकता नक्कली हो भनेर लगेर थुने। कैलाश सिरोहीको नागरिकता नक्कली हो भनेदेखि त नक्कली कसले दिएको त? त्यो दिनेलाई पो कारवाही गर्नुपर्छ त। कैलाश सिरोहीलाई झम्टिने जस्तो भाइको चाहिँ मानिलिउँ लाइसेन्स नक्कली छ, अब यो नक्कली छ भने भाइलाई पक्ड्ने, दिने त उपर बसिरहेछ, सबैलाई थाहा छ नि पैसा खाएर नेपालमा लाइसेन्स लिँदैन, जो कसलाई थाहा छैन, जसलाई पनि थाहा छ। अनि तर गोजीमा हालेपछि त हाल्यो त। फलस्वरूप के भयो, हाम्रो नेपालको लाइसेन्सलाई विदेशीले हाम्रो डिग्री पनि मान्दैन बाहिरले, हाम्रो ब्याङ्क ग्यारेन्टी पनि मान्दैन। अब किन ब्याङ्क ग्यारेन्टी पनि नक्कली बनाउँछन् यिनीहरू यहाँ, विवाह नक्कली गर्छन् यहाँ, पासपोर्ट भिसा पासपोर्ट नक्कली बनाउँछन् यहाँ, त्यो सबै देखिरह, मार्कसिट नक्कली बनाउँछन् यहाँ, त्यो त हामी देखिरहेछौँ। तर मार्कसिट लिएर आयो भने त आयो त बाबा। Until or unless that is not proved फर्जी, that goes. त्यो हुन्छ नि त कुरा त। मैले भनिदिएको त्यति मात्रै हो। अब पक्ष विपक्षमा मलाई त्यस्तो त्यहाँ पनि मैले भने म तपाईँको के, मैले भने म तटस्थ भाइ, यसमा बनाउनै पर्छ भन्यो भने पनि किन बनाउनै पर्छ भन्छ उताले, बनाउनु हुँदैन भन्यो भने किन बनाउनु हुँदैन भन्छ उताले, त्यसको घाटमा हामी किन पर्ने?
भनेपछि डाक्टर साहबले जुन हिसाबले स्पष्ट विचार दिनुभयो, यो विचारले केही न केही सहयोग पुग्ला विन विन सिचुएसनमा जानको लागि भन्ने।
त्यो त कार्यदल आइसक्यो, विन विन, त्यसको त विकल्पै छैन, आइसक्यो त कार्यदल बाबा। अब उनीहरूले यता भन्छन् उता भन्छन्, कि केही गोजीमा हालिदिन्छन् कि लेनदेन गर्छन् केही गर्छन्, कुरा ठन्डा हुन्छ। अनि के हुन्छ त त्यसबाट? किचकिच रहिरहन्छ, माल नपाउने रिसाइरहन्छन्, माल पाउने चुप रहन्छन्। अप्पर कर्णालीमा त यही भयो नि त। म गएको थिएँ अप्पर कर्णालीमा, जसले बनाउनु हुँदैन भनेर सबैभन्दा चर्को विरोध गर्यो, पछि बनाउनु पर्छ भन्नेमा उही सबैभन्दा अग्रभागमा आइदियो, ठन्डा भयो। त्यस कारण मैले पनि भर गर्न सकिँदैन, सिनारी मात्रै देखाइदिने, म चाहिँ विन विन मेरो सिद्धान्त हो। तपाईँ यस कि नो नो भन्यो भने म तटस्थ। मैले भन्नुको कारण चाहिँ यो थियो।